इलाममा जारी उपनिर्वाचनमा एक्जिट पोलको नाममा नक्कली मतदान गराएको पाइएको छ। एक्जिट पोलको नाममा मतदान केन्द्र नजिकै अर्को मतदान केन्द्र गराएर नक्कली मतदान केन्द्र राखेको पाएपछि प्रहरीले एक्जिट पोल गराउने सामग्री जफत गरेको छ। इलाम बजारमा रहेको महेन्द्र रत्न क्याम्पस केन्द्रबाट एक्जिट पोल गराउन राखिएको सामग्री सहित प्रहरीले पक्राउ गरेको हो। मतदान केन्द्रभित्रै नक्कली मतपत्र तयार गरी मतदान गराएको पाएपछि प्रहरीले केही सामग्रीहरू समेत बरामद गरेको हो। क्याम्पसको मतदान केन्द्रभित्र नै मतदातालाई नक्कली मतपत्रमा छाप हाल्न लगाउने समूहको सामग्री प्रहरीले बरामद गरेको हो। क्याम्पसकै होस्टेलमा बसोबास गर्ने 4 जना महिला विद्यार्थीलाई नक्कली मतपत्रमा छाप हाल्न लगाउने र नक्कली मतपेटिकामा सो कागज खसाल्न लगाउने गरेको पाइएको हो। प्रहरीका अनुसार यो समूहले मतदान सुरु भएदेखि नै सञ्चालन गरिआएको पाइएको छ। मतदान केन्द्रभित्रै 2 घण्टासम्म यो कार्य गर्न कसले अनुमति दियो, कसले सेटअप गर्यो भन्ने विषयमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। मतदान गरेर फर्किँदै गरेकाहरूलाई मतदान केन्द्रभित्र टेबल सेटअप नै गरी सो समूहले पोल सञ्चालन गरेको पाइएको छ। नक्कली भोट पनि खसालेर आएका एक मतदाताले भने भोट हालेर निस्कने बित्तिकै क्याम्पसभित्रै टेबल राखेर बसेकाहरूले भित्र जुनमा भोट हाल्नुभयो त्यसमा पनि हाल्नुहोस् भनेपछि हामी त सरकारकै नयाँ नियम रहेछ भनेर नक्कली भोट पनि खसालेछौँ। उनले भने निर्वाचन आचार संहिता विपरीतको काम गरेको पाइएपछि यो समूहको कागजात, नक्कली मतपत्र, नक्कली मतपेटिका जफत गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। क्याम्पसकै ती युवतीहरूलाई मतदान गरेर फर्किएकाहरूलाई पुनः मतदान गराउन लगाउने शर्तमा राखिएको प्रहरीले जनाएको छ। उनीहरूले मतदान गरेर फर्किएकाहरूलाई पुनः नक्कली मतपत्रमा मत खसाउन लगाउने गरेका थिए। मतदान केन्द्रभित्रै नक्कली मतपत्र तयार गरी मतदान गराएको पाइएपछि प्रहरीले केही सामग्रीहरू समेत बरामद गरेको छ। कुन संस्थाले एक्जिट पोल गर्न लगाएको भन्ने विषयमा खुलेको छैन। यस विषयमा अनुसन्धान अगाडि बढाइसकेको प्रहरीले जनाएको छ। इलाम 2 को उपनिर्वाचनमा हालसम्म 40% मत खसेको छ। विभिन्न केन्द्रहरूमा कुनैमा 20, कुनैमा 25 र कुनैमा 40% मत खसिसकिएको बताइएको छ। इलामको दिउँसोको मौसम धेरै गर्मी नहुने भएपछि अधिकांश मतदाता दिउँसो मत हाल्न मतदान केन्द्रमा जाने आकलन समेत सुरक्षा अधिकारीहरूले गरेका छन्। उपनिर्वाचनको सुरक्षालाई लक्षित गरी उच्च पदस्थ सुरक्षा अधिकारीहरू समेत अनुगमनका लागि इलाम पुगिसकेका छन्। नेपाली सेनाका 21 नम्बर बाहिनीका प्रमुख सहायक रथी युप्थिर मान सिंह अधिकारी, प्रहरीका कोशी प्रदेश प्रमुख डीआईजी चन्द्रकुबेर खापुङ र सशस्त्र प्रहरी बलका कोशी प्रदेश प्रमुख डीआईजी अञ्जनी कुमार पोखरेल सहितका टोली इलाम पुगिसकिएको छ। प्रदेश प्रहरीका एसपी भीम दाहाल समेत रहेको टोलीले इलामका सुरक्षा अधिकृतहरूले महेन्द्र रत्न बहुमुखी क्याम्पसको क, ख र घ केन्द्रहरूको समेत अनुगमन गरिसकेका छन्। मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद घिमिरे, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, इलामका एसपी वासुदेव खतिवड़ा, सशस्त्र प्रहरी बलका एसपी, राष्ट्रिय अनुसन्धानका अनुसन्धान, राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक लगायतका विभिन्न व्यक्तिहरू अनुगमनमा सहभागी छन्। प्रदेश प्रहरीका प्रदेश प्रमुख डीआईजी खापुङका अनुसार इलामको देउमाई स्थित केही मतदान केन्द्रको समेत अनुगमन गर्ने कार्यतालिका रहेको छ। हालसम्म निर्वाचनमा छिटपुट केही सामान्य विवाद बाहेक शान्तिपूर्ण रूपमा नै सञ्चालन भइरहेको बताइएको छ। इलाममा 71 मतदान केन्द्र सामान्य, 41 वटा संवेदनशील र 37 वटा अति संवेदनशील गरी छुट्याइएको छ। संवेदनशील र अति संवेदनशील मतदान केन्द्रमा सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। मतदानपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले बिना कुनै डर, धाक, धम्की, प्रलोभन साथ आफ्नो मत जाहेर गर्न आग्रह गरेका छन्। मतदानपछि सामाजिक सञ्जाल फेसबुक मार्फत लिम्बूले यस्तो आग्रह गरेका हुन्। लोकतन्त्रको उत्सव मैले माक्सेबुङ 2 दहगाउँ स्थित जनता कल्याण आधारभूत विद्यालयमा रहेको मतदान स्थलको ख केन्द्रबाट पहिलो मतदान गरेको छु। यहाँ जम्मा 1207 मतदाता हुनुहुन्छ। इलाम 2 का आदरणीय मतदाताहरूले आजका दिन बिना कुनै डर, धाक, धम्की, प्रलोभन साथ आफ्नो मत दिनुहोला। तपाईको मतले लोकतन्त्रलाई थप मजबुत बनाउनेछ। यस्तै इलाम 2 बाटै एमालेबाट उम्मेद्वार बनेका सुहाङले पनि मतदान गरिसकेका छन्। उनले जिल्लामा शान्तिपूर्ण तरिकाले मतदान जारी भएकोमा खुसी व्यक्त गरेको छ र मतदान गरिसकेपछि बोल्दै उनले निकै उत्साह महसुस भइरहेको बताएका छन्। उनले निर्वाचनको परिस्थितिले भावुक बनाएको पनि बताए। निर्वाचनकै लागि आफू 1.5 वर्ष पहिला पितासँग आएको स्मरण गर्दै भावुक समेत बने। घर दैलो कार्यक्रममा मतदाताहरूले देखाउनु भएको मायाले जित्नेमा विश्वस्त रहेको उनले बताएका छन्। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। देशको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसबाट इलाम 2 मा डम्बर खड्का उम्मेद्वारको रूपमा रहेका छन् भने एमालेबाट स्वयं सुहाङ नेमुवाङ रहेका छन्। त्यस्तै उदयमान दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू उम्मेद्वारको रूपमा रहेका छन् भने पहिचानवादीको तर्फबाट नगेन्द्र सिंह थेगिम पनि चुनावी मैदानमा रहेका छन्। विशेष गरी नेकपा एमाले, नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार दिएका थेगिम बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। निर्वाचन आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र, सवारी चालक अनुमति पत्र मध्ये कुनै एकको सक्कल प्रमाणका आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको छ। मतदानका दिन निर्वाचनको स्वच्छता, निष्पक्षता र पारदर्शितामा असर नपर्ने गरी सम्बन्धित निर्वाचन क्षेत्रका मतदाताको सहज आवागमनका लागि सार्वजनिक सवारी सञ्चालनको उपयुक्त प्रबन्ध गर्न गृह मन्त्रालय मार्फत सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई यसअघि नै निर्देशन भइसकिएको छ। आयोगका अनुसार इलाम 2 का लागि 1,16,889 मतदाता रहेका छन् भने 79 मतदान स्थल र 149 मतदान केन्द्र रहेका छन्। इलाममा विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 19 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। बझाङ 1मा भने कुल 61,748 मतदाता रहेका छन्। 74 मतदान स्थल र 93 मतदान केन्द्र रहेको छ। बझाङको उपनिर्वाचनमा 12 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।